शान्ति। आज मिति 2083 भाद्र महिनाको 10 गते बुधबार, तदनुसार 26/8/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमीले ग्यारेन्टी गर्छौ हामीले आफ्नै योग बलले यस विश्वलाई स्वर्ग बनाउनेछौँ, त्यहाँ एक धर्म एक राज्य हुनेछ। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमीले ग्यारेन्टी गर्छौ राजयोगको बलबाट विश्वलाई स्वर्ग बनाउनेछौँ, त्यहाँ एक धर्म हुनेछ, एक राज्य हुनेछ, एक भाषा हुनेछ, सबैको विचार एक हुनेछ, सम्पूर्ण एकताबद्ध संसार हुनेछ, जसलाई स्वर्ग भनिन्छ। त्यो स्वर्ग बनाउनको लागि भगवान हामीलाई राजयोगको शिक्षा दिनुहुन्छ। प्रश्नमा, मायाको कुन विघ्नबाट सुरक्षित रहने बच्चाहरूले धेरै राम्रो कमाल गर्न सक्छन्? उत्तरमा छ, मायाको सबैभन्दा ठुलो विघ्न हो देह अभिमानमा ल्याएर एक अर्काको नाम रूपमा फसाउनु। जुन बच्चाहरू यस विघ्नबाट सुरक्षित रहन्छन्, मायाको धोकाबाट बचेका हुन्छन्, उनीहरूले धेरै कमाल गरेर देखाउँछन्। उनीहरूको बुद्धिमा सेवाका नयाँ नयाँ विचारहरू चलिरहन्छन्। देही अभिमानी भएपछि मात्रै सेवामा उन्नति हुन्छ। शिवबाबा भन्नुहुन्छ, मायाले देह अभिमानमा ल्याइदिन्छ अनि एक अर्काको शरीरको आकर्षणमा नाम रूपमा फस्दछन्। त्यसैले बाबा भन्नुहुन्छ, नयाँ नयाँ सेवाको नयाँ नयाँ विचारहरू गर, आत्मा अभिमानी बन्नेको अभ्यास गर। जति आत्मा अभिमानी रहन्छौ, बाबाको यादमा रहन्छौ, त्यति विघ्न बाधाबाट सुरक्षित रहन्छौ र तिमीले उन्नति पनि गर्न सक्नेछौ। ओम शान्ति। बाबा आउनुभएको छ रुहानी बच्चाहरूलाई श्रीमत दिन। यो त तिमी बच्चाहरूलाई थाहा छ। केही समयभित्र ड्रामा प्लान अनुसार सारा कार्य हुनु छ। हामीले रावणपुरीलाई विष्णुपुरी बनाउँछौँ, तर बाबा पनि गुप्त हुनुहुन्छ भने पढाइ पनि गुप्त छ। सेन्टरहरू त धेरै छन्, साना ठुला गाउँमा सेन्टरहरू छन् र बच्चाहरू पनि धेरै छन्। अझै पनि सेन्टरहरू दिन प्रतिदिन बढ्दै जानेछन्। साहित्य सामग्रीमा पनि लेख्छौँ, हामीले यस विश्वलाई स्वर्ग बनाएर नै छोड्नेछौँ। तिमीलाई यो भारतभूमि धेरै प्यारो छ, किनकि तिमीलाई थाहा छ यो भारतभूमि नै स्वर्ग थियो। त्यो स्वर्ग 5000 वर्ष पहिला थियो। भारतवर्ष धेरै शानदार थियो। तिमी ब्रह्मामुख वंशावली बच्चाहरूलाई नै यो ज्ञान छ। यस विश्वलाई श्रीमतमा स्वर्ग बनाउनुपर्छ, सबैलाई बाटो बताउनु छ। यहाँ कुनै विवादको कुरा छैन। यी चित्रहरूद्वारा यस्तो के विज्ञापन गरौँ जसले गर्दा अखबारमा पनि यी चित्रहरू राख्दछन्। यसमा आपसमा बसेर राय गर्नुपर्छ, आपसमा यसमा सेमिनार गोष्ठी गर्नुपर्छ। जसरी ती सरकारका मानिसहरू आपसमा बैठक गर्छन्, देशलाई हामीले कसरी सुधारौँ, यी जुन यति धेरै मतभेद भएका छन्, यी मतभेदलाई आपसमा मिलेर समाधान गरौँ र देशमा सुख शान्ति कसरी स्थापन हुन्छ भन्ने विषयमा राय सल्लाह गर्छन्। त्यसैगरी तिमी पनि रुहानी पाण्डव सरकार हौ। यो ठुलो ईश्वरीय सरकार हो। पतित पावन बाबाले नै पतित बच्चाहरूलाई पावन बनाएर पावन दुनियाँको मालिक बनाउनुहुन्छ। शिवबाबा भन्नुहुन्छ, जसरी एउटा देशको सरकार हुन्छ, त्यस सरकारमा रहेका व्यक्तिहरूले आपसमा सल्लाह गर्छन्, आफ्नो राष्ट्रलाई कसरी समृद्ध बनाउने, कसरी विकास गर्ने, कुन नियम कानुनहरू तयार गर्ने जसअनुसार देशको विकास होस्। त्यसरी नै बाबा भन्नुहुन्छ, यो पनि ईश्वरीय सरकार हो। तिमी ब्राह्मण बच्चाहरू पनि आपसमा बसेर राय सल्लाह गर, कसरी सेवाको वृद्धि गर्ने, कसरी आफैलाई सम्पन्न बनाउने, अरूलाई पनि सहयोग दिने, यो सरसल्लाह गर्दै सेवाको उन्नति प्रगति गर्दै अगाडि बढ। यो रहस्य तिमी बच्चाहरूलाई थाहा छ। मुख्य हो नै भारतवर्षको आदि सनातन देवी देवता धर्म।
यो हो रुद्र ज्ञान यज्ञ। रुद्र भनिन्छ शिव बाबालाई। अब तिमीलाई बाबाले आएर जगाउनु भएको छ, तिमीले फेरि अरूलाई जगाउनु छ। ड्रामा प्लान अनुसार तिमीले जगाइरहन्छौ। अहिलेसम्म जस जसले जस्तो जस्तो पुरुषार्थ गरेका छन् त्यति नै कल्प पहिला पनि गरेका थिए। यो तिम्रो रुहानी युद्ध हो। कहिले मायाको बल हुन्छ, कहिले ईश्वरको। शिव बाबा भन्नुहुन्छ तिमी सङ्गम युगमा छौ, तिमी यस रुहानी युद्धका योद्धाहरू हौ। कहिले त तिमी आत्माका ऊर्जाले जितेको हुन्छ त कहिले फेरि विकारले जितेको हुन्छ, अर्थात् कहिले मायाको बलले जितेको हुन्छ त कहिले ईश्वरको बलले जितेको हुन्छ। कहिले काहीँ त धेरै तीव्र गतिमा सेवा चल्छ, कहिले कैयौँ बच्चाहरूमा मायाको विघ्न पर्छ, मायाले एकदम बेहोस बनाइदिन्छ। लडाइँको मैदान त हो नि, मायाले रामका सन्तानलाई बेहोस पारिदिन्छ। लव कुशको कथा पनि छ नि, रामका दुई बच्चा देखाएका छन्। यहाँ त बाबाका धेरै बच्चाहरू छन्। यस समयमा सबै मानिसहरू कुम्भकर्णको निन्द्रामा सुतेका छन्। उनीहरूले यो पनि जान्दैनन् परमपिता परमात्मा बच्चाहरूलाई वर्षा दिन आउनुभएको छ। शिव बाबा भन्नुहुन्छ, हेर यी कलियुगी मानवहरू अज्ञानताको अर्थात् कुम्भकर्णको निन्द्रामा निदाएका छन्। उनीहरूलाई समयको ज्ञात छैन। भगवान आएर हामीलाई आत्मिक शक्ति जगाउन सिकाउँदै हुनुहुन्छ, यो पनि बुझेका छैनन्। बाबा भारत भूमिमा नै आउनुहुन्छ, यो कुरा एकदमै भुलिसकेका छन्। तिमीहरू नै स्वर्गका मालिक थियौ, यसमा कुनै शङ्का छैन। परमपिता परमात्माको जन्म पनि यही हुन्छ। त्यसैले त शिव जयन्ती भारत भूमिमा मनाउँछन्। त्यसैले अवश्य पनि उहाँले केही आएर गर्नुभएको होला। बुद्धिले भन्दछ अवश्य बाबा आएर स्वर्गको स्थापना गर्नुभएको होला। प्रेरणाले कहाँ स्थापना गर्नुहुन्छ र? यहाँ त तिमी बच्चाहरूलाई राजयोग सिकाइन्छ, यादको यात्रा सिकाइन्छ। प्रेरणामा कुनै आवाज हुँदैन। मानिसहरूले शङ्करले प्रेरणाबाट विनाश गर्छन् भन्ने ठान्दछन्, तर यसमा प्रेरणाको कुरा छैन। तिमीले बुझेका छौ, ड्रामामा उनीहरूको पार्ट नै हो मुसल बनाउनु। उनीहरू विनाशको लागि निमित्त बनेका छन्। प्रेरणा शास्त्रको शब्द हो, यसमा प्रेरणाको त कुरै छैन। ड्रामा अनुसार विनाश त हुनु नै छ। भनिएको पनि छ, महाभारत लडाईँमा यी मुसल आदि काममा आएका थिए। जुन कुरा बितेर गयो त्यो फेरि दोहोरिनु छ। तिमीले ग्यारेन्टी दिन्छौ, हामीले योगबलद्वारा स्वर्गको स्थापना गर्नेछौँ, त्यहाँ एक धर्म हुनेछ। त्यसो भए अरू सबै धर्म कहाँ हुनेछन्? अवश्य पनि विनाश हुनेछन्। शिव बाबा भन्नुहुन्छ, सतयुगी संसारमा एक धर्म, एक राज्य, एक भाषा, सम्पूर्ण एकताबद्ध रहने संसार रहनेछ। बाँकी अन्य धर्म कहाँ रहनेछ त भन्दा अन्य धर्मको आत्माहरू सबै परमधाममा विश्राम गरेका हुनेछन्। अवश्य पनि विनाश हुनेछन्। यो बुझ्ने कुरा हो। भनिएको छ ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, त्यो ठिक छ। तर शङ्करलाई त शिवसँग मिलाइदिएका छन्, यो गलत हो। शिव शङ्कर भनिदिन्छन् किनकि शङ्करले त कुनै काम गर्दैनन्, त्यसैले शिवसँग मिसाइदिएका छन्। तर शिवबाबा भन्नुहुन्छ, मैले त धेरै काम गर्नुपर्छ, सबैलाई पावन बनाउनुपर्छ। हुन त शास्त्र अनुसार भक्ति मार्गमा शिव अनि शङ्कर एउटै हुनुहुन्छ भनेर मिलाएर व्याख्या गरेका छन्। तर शिवबाबा भन्नुहुन्छ, म त अलग छु, शङ्करको त खासै कार्य छैन, मैले त धेरै कार्य गर्नुपर्छ, सबै भक्तहरूको आवाजलाई सुन्नुपर्छ, उनीहरूको भावनालाई बुझेर उनीहरूको भावनाको फल दिनुपर्छ। सङ्गम युगमा धरतीमा अवतरित भएर तिमी आत्माहरूलाई पावन बनाउनुपर्छ। म यस ब्रह्मातनमा प्रवेश गरेर यस साकारद्वारा स्थापनाको कार्य गराउँछु। शङ्करको त कुनै पाठ छैन।
शिवको पूजा हुन्छ। शिव नै कल्याणकारी हुनुहुन्छ, उहाँले नै झोली भरिदिनुहुन्छ। शिव परमात्मै नमः भन्दछन् नि। यी ब्रह्मा पनि प्रजापिता ठहरिए। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, यो त धेरै गुह्य कुरा हो। यो कुरा केवल तिमी बच्चाहरूलाई नै थाहा छ। समझदार बच्चाहरूको बुद्धिमा तुरुन्तै ज्ञान समझमा आउँछ। पतित पावन बाबा कहिले आउनुहुनेछ, मानिसहरूमा यसको केही पनि समझ छैन। अहिले त कलियुगको अन्त्य हो। कलियुगको अन्त्य हुन 40,000 वर्ष बाँकी छ भन्ने हो भने अझै अब कति धेरै पतित बन्लान्। शिवबाबा भन्नुहुन्छ, मनुष्यहरूले भन्दछन् कलियुगको अन्त हुन त अझै 40,000 वर्ष बाँकी छ। बाबा भन्नुहुन्छ, आज संसारको हालत हेर त, यति पतित बनिसकेको छ भने अझै 40,000 वर्ष बाँकी रहने हो भने के होला? कति पतित बन्लान्, यो सृष्टि कसरी चल्छ? किनकि प्रकृति पनि यति धेरै तमोप्रधान बनिसकेको छ, यो हुन सक्दैन। कति दुःख सहन गर्लान्। कलियुगमा त सुख हुँदैन। केही पनि नजानेका हुनाले बिचराहरू घोर अन्धकारमा रुमल्लिएका छन्। कसरी सेवालाई बढाउने, यसमा तिमी बच्चाहरूले आपसमा भेटेर राय सल्लाह गर्नुपर्छ। बाबुले प्लान त बताइरहनुहुन्छ, अब फेरि बच्चाहरू आपसमा मिल्नु छ। शिवबाबा भन्नुहुन्छ, बच्चे तिमी सबै आपसमा मिल, सङ्गठित रूपबाट प्लान बनाऊ, सेवालाई कसरी विस्तार गर्ने भनेर सल्लाह गर। चित्रहरूमा राम्रोसँग सम्झाउनु छ। ड्रामा अनुसार यी चित्रहरू पनि बन्दै गइरहेका छन्। बच्चाहरूलाई थाहा छ, जुन जुन समय पास हुँदै जान्छ पहिले निश्चित हुबहु ड्रामा चलिरहन्छ। बच्चाहरूको अवस्था त कहिले माथि कहिले तल यो चलिरहनेछ। बाबा पनि साक्षी भएर हेर्नुहुन्छ। कहिलेकाहीँ बच्चाहरूलाई ग्रह दशा लाग्यो भने त्यसलाई मेटाउनको लागि प्रयत्न गराउनुहुन्छ। शिवबाबा भन्नुभयो, हुन त तिमी ब्राह्मण बच्चाहरू सङ्गम युगमा छौ, तर तिम्रो आन्तरिक अवस्था कहिले उन्नतिको तर्फ जान्छ त कहिले गिरावटको तर्फ जान्छ। हामी बच्चाहरूको अवस्थालाई बाबा साक्षी भएर हेर्नुहुन्छ र हामीलाई फेरि माथि उठाउनेको प्रयत्न गर्नुहुन्छ। बाबा घरिघरि भन्नुहुन्छ, बाबालाई याद गर, तर देह अभिमानमा आउँछन्, त्यसैले ठक्कर खान्छन्। यसमा देही अभिमानी बन्नुपर्छ, तर बच्चाहरूमा धेरै देह अभिमान छ। तिमी देही अभिमानी बन्यौ भने बाबाको याद हुन्छ, फेरि सेवाको उन्नति पनि हुँदै जानेछ। श्री बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी बच्चाहरू लामो समय देह अभिमानमा बिताउँछौ, तर यदि आत्मा अभिमानी बन्यौ भने याद पनि धेरै गर्न सक्छौ र सेवामा उन्नति पनि हुँदै जानेछ। जसलाई उच्च पद पाउनु छ उनीहरू सदैव सेवामा लागिरहनेछन्। तकदिरमा छैन भने पुरुषार्थ पनि गर्दैनन्। अब जसको तकदिर उच्च छ उनीहरूलाई भित्रैदेखि पुरुषार्थ गर्नेको प्रेरणा आउँदछ। बाबाले दिएको प्रत्येक आज्ञालाई पालन गर्नेको इच्छा जाग्दछ। तर तकदिरमा छैन भने मेहनतै गर्दैनन्। आफैले भन्दछन्, बाबा हामीलाई धारणा हुँदैन, बुद्धिमा बस्दैन, धारणा हुँदैन भने खुसी पनि हुँदैन। अब शिवबाबा भन्नुहुन्छ, बच्चे तिमीले ज्ञानलाई धारण गर्दैनौ, प्रयोग गर्दैनौ भने खुसी पनि हुँदैनौ। जसलाई धारणा हुन्छ उसलाई खुसी पनि हुन्छ। सम्झिन्छन् शिव बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू तिमीले राम्रोसँग बुझेर फेरि अरूलाई पनि सम्झाऊ। कोही त सेवामा लागिहाल्छन्, पुरुषार्थ गरिरहन्छन्। तिमी बच्चाहरूलाई थाहा छ, जुन जुन सेकेन्ड बित्दछ त्यो ड्रामामा पहिले निश्चित छ, फेरि यसरी नै दोहोरिन्छ। बच्चाहरूलाई नै सम्झाइन्छ। बाहिर भाषण गर्दा त अनेक प्रकारका मानिसहरू आउँछन्। तिमी बच्चाहरूलाई थाहा छ, सबैले वेद शास्त्र गीता आदिमा नै भाषण गर्छन्। उनीहरूलाई यो कहाँ थाहा छ र यहाँ ईश्वरले आफ्नो र यस रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। चित्रहरूमा कति राम्रोसँग देखाइएको छ।
परमात्मा को हुनुहुन्छ? यी कुराहरू प्रोजेक्टरमा त सम्झाउन सक्दैनौ। प्रदर्शनीमा चित्र पनि सामुन्ने देखिन्छन् र फेरि तिमीले सम्झाएर सोध्न पनि सक्छौ। अब बताऊ, गीताका भगवान को हुनुहुन्छ? ज्ञानको सागर को हुनुहुन्छ? पवित्रता सुख शान्तिको सागर मुक्तिदाता गाइड को हुनुहुन्छ? श्रीकृष्णलाई त भन्न सक्दैनन्। शिवबाबा भन्नुहुन्छ, प्रोजेक्टरको द्वारा सेवा गर्नुभन्दा यदि चित्र प्रदर्शनी गर्छौ भने तिमीले मानिसलाई अगाडि नै सम्झाउन सक्छौ, प्रश्न सोध्न सक्छौ, उनीहरूलाई राम्रोसँग बुझाउन सक्छौ कि ज्ञानको सागर को हुनुहुन्छ, पवित्रता सुख शान्तिको सागर मुक्तिदाता गाइड को हुनुहुन्छ। यसरी उनीहरूलाई प्रश्न गर्दै गर्दै चित्रको माध्यमबाट उनीहरूलाई धेरै राम्रोसँग बुझाउन सक्नेछौ। परमात्माको महिमा भिन्दै छ। पहिला लेखाउनु पनि पर्छ, व्यक्तिगत विवरण लिनुपर्छ, सबैको हस्ताक्षर पनि गराउनु पर्छ। हलमा चराहरू उडिरहेका छन्। जब बाबा यो मुरली चलाइरहनु भएको थियो त्यति बेला हलमा धेरै चराहरू आपसमा लडिरहेका थिए, उडिरहेका थिए। अब बाबा सम्झाउनुहुन्छ, यस समयमा सारा दुनियाँमा लडाइँ झगडा नै छ, सबै आपसमा लडिरहन्छन्। मानिसहरूमा पाँच विकार पनि हुन्छन् भनिन्छ, जानवरहरूको त कुरै छैन। विकारी दुनियाँ र निर्विकारी दुनियाँ मानिसहरूको लागि भनिएको हो। कलयुगमा छ आसुरी सम्प्रदाय, सतयुगमा हुन्छ दैवी सम्प्रदाय। मानिसहरू यति तमो प्रधान बुद्धि छन् जसले हामी नै आसुरी सम्प्रदाय हौँ भन्ने पटक्कै बुझ्दैनन्। शिवबाबा भन्नुहुन्छ, कलयुगी मनुष्यहरूमा यति धेरै विकार बढिसकेको छ, उनीहरू पुरा आसुरी सम्प्रदाय बनेका छन्, तर स्वीकार गर्न सक्दैनन्। देवताहरूको अगाडि गएर भन्दछन्, हामी पापी नीच हौँ, हामी निर्गुण हारेमा कोही गुण छैन। तिमीले त उनीहरूलाई सिद्ध गरेर बताउन सक्छौ। सिँढीको चित्रमा धेरै स्पष्ट छ, देखाइएको छ कसरी चढ्ती कला हुन्छ, फेरि गिर्ती कला हुन्छ। यहाँका मानिसहरूको लागि मुख्य हो सिँढीको चित्र। यो हो सबैभन्दा राम्रो कुरा। यस चित्रमा धेरै राम्ररी सम्झाउन सक्छौ। बाबा आज सेवा गर्नेको नयाँ नयाँ तरिका बच्चाहरूलाई बुझाउँदै हुनुहुन्छ। भन्नुहुन्छ, 84 जन्मको जो सिँढीको चित्र छ त्यसलाई अगाडि राख अनि उनीहरूलाई सम्झाऊ, अनि ती भक्तहरूले केही स्वीकार गर्न सक्नेछन्, मानिसहरूले केही बुझ्न सक्नेछन्। 84 जन्म पुरा गरेर फेरि पहिलो नम्बर जन्म लिनु छ, त्यसपछि फेरि गिर्ती कलाबाट चढ्ती कलामा जानुपर्छ। हरेकको विचार चल्नुपर्छ। सबैलाई बाटो कसरी बताउँ? शिवबाबा भन्नुहुन्छ, बच्चे तिम्रो मनमा यो ख्यालात चल्नुपर्छ कि यति धेरै मानिसहरूलाई सत्य बाटो कसरी देखाउँ, शिवबाबाको परिचय कुन तरिकाले दिउँ, के सम्झाउँदा यिनीहरूले बुझ्नेछन्। यसरी सेवाको चिन्तन चल्नुपर्छ। विचार चलेन भने सेवा कसरी गर्छौ? चित्रहरूमा सम्झाउन धेरै सहज हुन्छ। सतयुगपछि सिँढी ओर्लिनु नै छ। तिमी बच्चाहरूलाई थाहा छ, अब हामी ट्रान्सफर भइरहेका छौँ, तर सिधै सतयुगमा जाँदैनौँ, पहिला शान्तिधाममा जानु छ। तिमीलाई थाहा छ हामी पाठधारी हौँ, बाँकी तिमीहरूमा पनि नम्बरवार छौ जसले आफूलाई यस ड्रामाको पाठधारी सम्झिन्छौ। दुनियाँमा यस्तो कसैले भन्न सक्दैनन् हामी पाठधारी हौँ। हामीले लेख्छौँ पनि हरेक मनुष्य मात्र यस बेहद ड्रामाका पात्रहरू हुँदाहुँदै पनि ड्रामाका मुख्य पात्र, निर्देशक र ड्रामाको आदि मध्य अन्तलाई चिन्दैनन् भने उनीहरूलाई बेसमझ हुन् भनिन्छ। यो लेख्नमा कुनै हर्जा छैन। शिवबाबा भन्नुहुन्छ, जसरी एउटा ड्रामा हुन्छ, फिल्म हुन्छ, त्यो फिल्ममा खेल्ने कलाकार छ, तर त्यस अभिनय गर्ने कलाकारले त्यो ड्रामाको निर्देशकलाई, मुख्य एक्टरलाई नै चिन्दैन, जान्दैन भने अवश्य उसलाई बेसमझ भनिन्छ। ठिक त्यसरी नै शिवबाबा भन्नुहुन्छ, यो संसारको प्रत्येक आत्मा यो संसार रूपी नाटकको कलाकार हो, एक्टर हो, तर उसले डाइरेक्टरलाई, निर्देशकलाई, मुख्य एक्टरलाई जानेको छैन भने अवश्य बेसमझ हुन् भन्न सकिन्छ। बाबा भन्नुभयो, यो लेख्नमा कुनै हर्जा छैन। एक कानले सुनेर अर्को कानले उडाइदिनु हुँदैन। सेवा अनि सेवा अनि सेवा। बाबालाई थाहा छ बच्चाहरूलाई कहिले ग्रह दशा पनि लाग्छ। ग्रह दशा लाग्यो भने कति नोक्सान हुन्छ। अवश्य बाबा हामी ब्राह्मण बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे सेवामा व्यस्त रहौ, सेवा गर्नको लागि चिन्तन चलाऊ। तर कतिपय बच्चाहरूलाई ग्रह दशा लाग्छ, उनीहरूलाई आलस्य आउँछ, अलबेलापन आउँछ, उनीहरू आफै अल्झिन्छन्, कुनै कुरामा झुक्किन्छन् भने बाबा भन्नुभयो तिमीलाई अब नोक्सान हुन्छ। त्यो कुरा बाबालाई थाहा छ। धनवान गरिब बन्न पुग्छन्, कारण त हुन्छ नि। बाबाले धेरैलाई सम्झाइरहनु पनि हुन्छ। प्यारा बच्चाहरू, नाम रूपमा कहिल्यै नफस्नु, नत्र माया यस्तो छ जसले नाकमा समातेर खाल्टोमा हालिदिनेछ। मायाले ठुलो धोका दिन्छ। आशिक मासुक यहीँ बन्नु छैन। आशिक मासुक कोही विकारको लागि बन्दछन्, अरू केवल रूपमा बलिहार हुन्छन्। तिमीलाई थाहा छ, सेन्टरहरूमा पनि यस्ता मायाका विघ्न धेरै पर्छन्, एक अर्काको नाम रूपमा फस्दछन्। माया यति प्रबल छ जसले माता माताको नाम रूपमा, कन्या कन्याको नाम रूपमा पनि फस्न पुग्छन्। शिव बाबा भन्नुहुन्छ, बाबाको बच्चाहरू सेन्टरमा पनि या गृहस्थमा रहने बच्चाहरू पनि एक दोस्राको आकर्षणमा यसरी फस्दछन्। कुनै ठाउँमा कन्या कन्यासँगै फस्दछ, माता मातासँगै फस्दछ र एक दोस्राको यादमा समय बिताउँदछन्। शिव बाबालाई याद गर्नुपर्ने स्थानमा एक दोस्राको सम्झनामा एक दोस्रासँग बातचित गरेर एक दोस्रासँग मात्रै उनीहरूले लेनदेन गरेर समय बिताइदिन्छन्। बाबा भन्नुहुन्छ, यो हो नाम रूपको बिमारी। यस बिमारीमा तिमी धेरै फस्दछौ अनि तिमी गिर्ती कलातर्फ जान्छौ। पुरुषार्थ गर्दा गर्दै पनि मायाले एकदम समात्छ। त्यसैले बाबा सावधानी दिनुहुन्छ, प्यारा बच्चाहरू, मायाले धेरै फसाउने कोसिस गर्छ तर तिमी फस्नु हुँदैन। अब शिव बाबा हामीलाई सावधान गर्दै हुनुहुन्छ, कुनै पनि व्यक्तिको पछाडि नपर, कुनै पनि व्यक्तिको नाम रूपमा नफस। तर मायाले धेरै फसाउने कोसिस गर्छ। देह अभिमानमा आउनु हुँदैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। मायाको धोकाबाट बचिरहनु छ। बाबा तिमी बच्चाहरूलाई गुलगुल बनाउन आउनुभएको छ। तिमीलाई कुनै कुरामा संशय आउनु हुँदैन। दिलमा संशय आयो भने राम्रोसँग सेवा गर्न सक्ने छैनौ। अब दिलमा संशय आयो, कुनै कुरामा प्रश्न उठ्यो, शङ्का आयो, उपशङ्का आयो, मनमा धेरै प्रश्नहरूको उल्झन आयो भने शिव बाबा भन्नुभयो तिमीले अब राम्रोसँग सेवा गर्न सक्दैनौ, भित्रभित्रै अल्मलिनेछौ। हिम्मत राख्नुपर्छ, टाइम धेरै कम छ। बाबुको मुरली सुन्यौ भने उत्साहमा आउनेछौ। आत्मप्रकाश बच्चाले ठिक तरिकाले चित्रहरूतिर अटेन्सन दिइरहेका छन्। मुम्बईका आत्माहरूको पनि दिमागमा आउनुपर्छ। मुख्य चित्रहरू पहिला बनाउनुपर्छ, जाँच गर्नुपर्छ, चित्रहरूमा कसरी सुधार ल्याउने भनेर बाबाले निर्देशन दिइरहनुहुन्छ। यस्तो कुनै युक्ति रच जसबाट सिँढीको चित्र विमानस्थलमा पनि राखियोस्। यो चित्र देखेर सबै खुसी हुनेछन्। आखिरमा बुझ्नेछन् यिनीहरूलाई मत दिने को हुनुहुन्छ। यसमा बच्चाहरूलाई धेरै नशा चढ्नुपर्छ। शिव बाबा भन्नुहुन्छ 84 जन्मको जो सिँढी छ यो चित्रलाई विमानस्थलमा राख, अर्थात् जहाँ धेरै मानिसहरूको जमघट हुनेछ, धेरै मानिसहरूले देख्नेछन्, त्यस्तो ठाउँमा ठुलो ठुलो होर्डिङ बोर्ड बनाएर राख र यो चित्रबाट पनि धेरै सेवा हुन सक्छ। कति आत्माले चित्र देखेर पनि बुझ्नेछन् र यो सेवा गर्नेको नशा तिमी बच्चाहरूमा चढ्नुपर्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, तिमी बच्चाहरू लडाइँको मैदानमा छौ। माया रावणसँग तिम्रो युद्ध छ। मायाले धेरै विघ्न पार्छ। तिमी बच्चाहरू धेरै सावधान रहनुपर्छ। शिव बाबा आज हामी बच्चाहरूलाई सावधान गर्दै हुनुहुन्छ। बच्चे, तिमी मायासँग युद्ध गर्दैछौ। तिम्रो अगाडि धेरै विघ्न परिस्थिति समस्याहरू आउँछन्, तर तिमी झुक्किनु हुँदैन, अल्झिनु हुँदैन। तिमी बाबाको यादमा रहेर मायालाई चिन्न पनि सक्नुपर्छ भने मायाले ल्याइदिएका अप्ठ्यारा विघ्नहरूलाई जित्न पनि सक्नुपर्छ। त्यसको लागि धेरै सावधान रहनुपर्छ। दोस्रो पोइन्टमा हरेकले आफ्नो उन्नतिको लागि विचार गर्नु छ। चित्रहरूमा कसरी सम्झाउँ, सेवालाई कसरी बढाउँ, चित्रहरूमा यस्तो के कुरा समावेश गरौँ जसले गर्दा मानिसहरूले सहजै बुझ्दछन् र हरेकले आफ्नो उन्नतिको लागि विचार गर। चित्रहरूको द्वारा सम्झाऊ, सेवालाई बढाउनेको, सबै मानव आत्मालाई सन्देश दिनेको ख्याल गर र सजिलै कसरी बुझ्दछन् त यस्तो तरिका निकाल। आजको वरदानमा छ, देह अभिमानको त्यागद्वारा श्रेष्ठ भाग्य बनाउने सर्वसिद्धि स्वरूप भव। देह अभिमानको त्यागद्वारा श्रेष्ठ भाग्य बनाउने सर्वसिद्धि स्वरूप भव। विस्तारमा छ, देह अभिमानको त्याग गर्नु अर्थात् देही अभिमानी बनेमा बाबाको सर्वसम्बन्धको सर्वशक्तिहरूको अनुभव हुन्छ। यो अनुभव नै सङ्गमयुगको सर्वश्रेष्ठ भाग्य हो। विधाताद्वारा मिलेको यस विधिलाई अपनाएमा वृद्धि पनि हुनेछ र सर्वसिद्धिहरू पनि प्राप्त हुनेछन्। देहधारीको सम्बन्ध वा स्नेहमा त आफ्नो ताज तख्त र आफ्नो असली स्वरूप सबै छोड्यौ भने के बाबाको स्नेहमा देह अभिमानको त्याग गर्न सक्दैनौ? यसरी एउटा त्यागबाट सर्वभाग्य प्राप्त हुनेछ। शिव बाबा भन्नुहुन्छ, बच्चे केवल शरीरको अभिमान छोड, आत्मा अभिमानी बन। आत्मा अभिमानी बन्दै जाँदा सर्वशक्तिहरूको भगवानसँग सर्व सम्बन्धको अनुभव तिमी गर्न सक्नेछौ। जब तिमीले यसरी अनुभव गर्नेछौ त सर्वभाग्य पनि तिम्रै पासमा हुनेछ। स्लोगनमा छ, क्रोध मुक्त बन्नु छ भने स्वार्थको सट्टा निस्वार्थ बन, इच्छाहरूको रूपलाई परिवर्तन गर। इच्छाले हामीलाई अच्छा बन्न दिँदैन। इच्छाको पछाडि दौडिँदा क्रोध पनि जन्मिँदै जन्मिँदै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ, क्रोध मुक्त बन्नको लागि स्वार्थको सट्टा निस्वार्थ बन, इच्छाहरूलाई परिवर्तन गरिदेऊ। तब निस्वार्थ भावमा रहँदै जाँदा क्रोध मुक्त बन्न सक्छौ। अव्यक्त इसारामा अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ बन। विस्तारमा बाबासँगै तिमी सबैले पनि जिम्मेवारी लिएका छौ। पवित्रताद्वारा हामीले प्रकृतिलाई पनि पावन बनाउनेछौँ। त्यसैले यो सङ्कल्प पुरा गर्नको लागि बाप दादा चाहनुहुन्छ विश्वको हरेक बच्चा पहिला चाहे साधनहरूसँग चाहे व्यक्तिसँग लगाव मुक्त बनोस्। साधनहरूलाई प्रयोग गर्नु अर्को कुरा हो, लगाव अर्को कुरा हो। त्यसैले बाप दादा हरेक बच्चालाई पहिला लगाव मुक्त बनाउन चाहनुहुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले ग्यारेन्टी गर्छौ हामीले आफ्नै योग बलले यस विश्वलाई स्वर्ग बनाउनेछौँ। त्यहाँ एक धर्म एक राज्य हुनेछ। आजको स्वमानमा छ, म सर्वसिद्धि स्वरूप आत्मा हुँ। अच्छा, ओम शान्ति।